टक्सार भन्ने ठाउँमा आइपुग्यो फर्स्ट। ल हाम्रो टोली हिँड्दैछ।
सुरु भइरहेछ। हामी चाहिँ अब सुरु हुन्छ, हामी चाहिँ तल भाइरल भाइरल दिदी टिम छ सब। हाम्रो चाहिँ चार घरे आमा टोलीहरू हुन्छ, त्यो फुपूहरू। ल अहिले हामी वेटिङमा छ, एकजना मान्छे आउँदैछ भन्दै थियो। अहिले हामी डेभिस फलमा हो। हामी चाहिँ आज सुत्केरी चोखो हुने हो। दुईवटा गाडी, एउटामा चाहिँ आमा टोली, एउटामा चाहिँ फुपू टोलीहरू छ है। ल ल ल है, हामी चाहिँ अब यहाँबाट हिँड्न लाग्यो। कोही आउन छ कि छैन? ल तपाईँहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानल हो राजु गुरुङ 131। नमस्ते। आज हामी कुन ठाउँ हो पुग्ने? टक्सार कुन ठाउँमा?
गाडी तिमी कता हो भनेको? ल ल आइहाल, कुन चाहिँ गाडीमा चढ्ने तिमीलाई फेरि welcome छ।
ल आमाहरूलाई ह्याप्पी छ है सबलाई, नयाँ वर्षको धेरै धेरै शुभकामना। हाम्रो दिदीलाई पनि एकदम सन्चै छ। हामी चाहिँ आज हामी सुत्केरी चोखो होइन, होइन न्वारन है, सुत्केरी न्वारन है। हामी चाहिँ यो चाहिँ आमा टोलीहरूको गाडी है सबै है।
कसरी गुरुङ भयो? हामी बाहुन गुरुङ भइसक्यो।
ल।
तिमी चेलीबेटीको हो भाइ?
अँ, म चाहिँ चेलीबेटी, फुपूहरू परेछ। यहाँ चाहिँ आमा टोलीहरू रहेछ सबै है। हामी दुईवटा गाडी हो आज, बिस्तारै बिस्तारै जाने होइन बाटो नि।
हजुरहरूले गाइड गर्नु है।
हजुर। ल ल ल, अहिले हामी फाइनली टक्सार भन्ने ठाउँमा आइपुग्यो। फर्स्ट टाइम आएको हो यो ठाउँमा। मान्छेहरू झर्ने कार्यक्रम भइरहेछ। एउटा गाडीको चाहिँ झरेर गइसक्यो, अब हाम्रो टोली झर्दैछ। ल हाम्रो टोली हिँड्दैछ।
केटीहरू कति राम्रो देखेको है सबै। हे भाइले त हेर खिच्दैछ है भाइ, खिच है। कति राम्रो देखेछ है ड्रेस।
अँ।
मान्छे बेसी राम्रो हो भाइले।
ल हाम्रो ग्रुप हेर्नु, सबै लुङ्गी लाएर सरर हिँडिरहेछ। हामी चाहिँ सुत्केरी उम्किने दिनमा आएको। अगाडिबाट खिच्न पाए राम्रो हुन्थ्यो, अब म गाडी घुमाउनु पर्छ। ल ल ठिक छ, आरामसँग आयो नि होइन? कस्तो भयो त नि यात्रा? बाटोघाटो कस्तो लाग्यो? ओए फर्स्ट टाइम आएको है टक्सार भन्ने ठाउँमा है, एकदम खुसी लाग्यो। यता त पिच छ भने मैले पहिल्यैबाट सुनेको थिएँ, त्यही भएर हामी सलल्ल पिचै पिचको बाटो आएको। ल स्याइस्याइ हुने कार्यक्रम सुरु भइरहेछ। हामी चाहिँ अब खाना खान हिँड्ने, उहाँहरूको कार्यक्रम यहाँ सुरु हुन्छ, हामी चाहिँ तल। ल स्याइस्याइ हुने कार्यक्रम सुरु भइरहेछ। हामी चाहिँ अब खाना खान हिँड्ने, उहाँहरूको कार्यक्रम यहाँ सुरु हुन्छ, हामी चाहिँ तल। ल अब हाम्रो स्याइस्याइ कार्यक्रम लगभग लगभग भ्याइयो होला होइन? अब स्याइस्याइ भ्याइयो अरे, अब हामी खाना खाने कार्यक्रम सुरु भइरहेछ। त्यसपछि डान्स गर्ने होला नि, खाएपछि त डान्स गर्नुपर्छ है अलिअलि। ए ल यो खाना खाने लाइन, कोही खाना खाएर बसिरहेछ। कस्तो लाग्यो त नि खाना? मिठो छ। खाना खाएर हिँडिहाल्ने होइन होला के अरे?
एकछिन बस्ने, रमाइलो गर्ने अनि जाने।
गुड। माया मार्नुपर्छ कि नि।
आफैले कहन्छ, आफैले कहन्छ, भिडियो बनाऊ सम्झना रहन्छ। पानफुले पचौरी हाँसी हाँसी लागेको पिराती म बिर्सौँ कसरी।
होइन दिदी, यो गीत भनेको चटपट बनाउँदा बनाउँदा आएको हो कि पहिल्यैबाट आएको हो? यस्तो गाउँछ कि गीत पनि फेरि।
पातामा सीता हो, स्याङ्जालीको पहिचान लोकगीत।
ओहो। अहिले हाम्रो टक्सारको यात्राबाट हामी 1 घन्टाको यात्रामा हामी ठ्याक्क नाउडाँडा भन्ने ठाउँमा आइपुगेको छ। हाम्रो दिदी कस्तो राम्रो गीत गाउँछ कि हाम्रो दिदीले होइन, उसको सम्झना रहिरहन्छ कि गीत भनेको यस्तो मिठो गाउँछ, स्वर पनि कति मिठो।
सम्झेर आएको हो, सम्झेर आएको हो, मिठो चटपट पहिले नि खाएको हो, पानफुले पचौरी हाँसी हाँसी लागेको पिराती म
गीत मात्र गाउने होइन, चटपट पनि खाने हो।
रङ्गत हुनुहुन्छ अहिले? ए, म हेर्न नाच्दैछु नि सर। मेरो टक्सारमा नातिनीले छोरी पाएको।
ल टुक्का जाऊ न त्यहाँ।
अहिले हामी नाउडाँडाको एकदम यो स्याङ्जा जिल्लाको एकदम सदरमुकाम, यो चाहिँ यो भालु पहाडको छ एउटा सिन। यस्तो फोटो खिच्दा पनि मिल्छ, भ्यू पनि दामी देखिन्छ यहाँ। प्लस दिदी पनि दामी गीत गाउँछ। हजुरहरू यो ठाउँ आउँदाखेरि चाहिँ दिदीलाई जसरी नै भेटेर जानु होला अवश्य पनि होइन।
हाँसी हाँसी लागेको पिराती।
हामी टक्सारबाट यहाँ गीत गाउनलाई आएको हो, दिदीसँग सँगै बसेर एउटा मिठो गीत गाउने भनेर हामी आएको हो। अनि लगायत प्लस खाजा चटपट लगायत चिसोहरू जुसहरू सबै पाउँछ यहाँ। यहाँ चाहिँ स्याङ्जा जिल्लाको यो भालु पहाड भन्ने ठाउँमा अवश्य आउनु होला। दिदी थिम, दिदी पनि गाउन दामी गाउँछ। अहिले हामी चाहिँ टक्सार सुत्केरी स्याइस्याइ गरेर आएको है हामी। अहिले हाम्रो यात्रा 1 घन्टाको यात्रामा हामी अहिले ठ्याक्क नाउडाँडा भन्ने यो भालु पहाड भन्ने छ, एकदम स्याङ्जा जिल्लाको एकदम राम्रो ठाउँ, भ्यूहरू राम्रो देख्ने, शीतलो हावा आउने सिर ल हेर्नु होला, त्यही हो। यता गयो बुटोल जानुपर्छ, बुटोलको यात्रा हो, यता गयो पोखराको यात्रा है। तपाईँहरू चाहिँ यो बाटो चाहिँ एनी टाइम खुल्ला हुन्छ, बर्खामा पनि त्यति जाम हुन्न यो बाटो है। यतातिरको हाम्रो यो स्याङ्जा जिल्लाको इष्टमित्रहरूले उहाँलाई चाहिँ अवश्य नै भेट्छ र यो बाटो आउँदाखेरि चाहिँ गीत गाएरै जानुहुन्छ उहाँ चाहिँ। एउटा गाडी चाहिँ होइन नाउडाँडामा चिया खान रोकेछ। हामी चाहिँ अहिले एकदम भाइरल दिदी थिम छ चटपट। अघि नै मैले भिडियो बनाइसकेको छु है। अब हामी चाहिँ फर्किने क्रम हो। हामी चाहिँ अहिले ठ्याक्क भालु पहाड भन्ने ठाउँमा छ। अब हाम्रो यहाँबाट यात्रा हुन्छ, हाम्रो पोखरासम्मको 1 घन्टाको यात्रा हो। सर गए पनि हाम्रो चाहिँ चार घरे आमा टोलीहरू हुन्छ, चेलीबेटीहरू सबै, उहाँहरू चाहिँ फुपूहरू, हामी स्याइस्याइ गर्ने ठाउँमा फुपूहरू, अर्को गाडीमा चाहिँ आमा टोलीहरू हुनुहुन्छ, आमा पर्ने, हाम्रो यहाँ चाहिँ फुपूहरू, फुपूहरू। ओए!
अब एकजना आयो, फेरि एकजना साथ
ओए! यसलाई देखेर के? दिदीले मलाई डिम्पलमा हानिदियो क्या, तर के अरे गीतै सक्दैन र पो। कुनै दिन आम ल, म पनि मेरो कान्छाबाला लिएर आउँछु, खतरा गाउँछ है त्यतिखेर चाहिँ।
कता पायो
ओए! हजुर।
म चलेन पुग्यो भयो।
ठिकै छ, राम्रो हो गीत, राम्रो लाग्छ मलाई पनि, तर के गर्ने आउँदैन र पो।
ए पहिला जोरी खोजेको तिमीले।
ल फेरि।
हाँस्दाखेरि आँखा नै चिम्ली।
ओए, खोइ चस्मा ल्याएर केटा, आँखै देखिएन मेरो।
लागेको पिराती म बिर्सौँ कसरी। लागेको पिराती म बिर्सौँ कसरी।
ल फेरि।
हाँसी हाँसी लागेको पिराती म बिर्सौँ कसरी। परेली रुझाउने, परेली रुझाउने, ए के हो तिनका घरलाई बुझाउने।
ल मलाई त्यसरी हाने गीतले म लाग्छु म घरतिर है, घर पनि छ। झ्याप्पै लाग्यो मलाई।
घर छैन यिनको, यो सिङ्गल हो भनेर
होइन नभन्नु।
केही नभन, योलाई होस गर्ने त हो।
रमाइलो भयो। यता छ भने उता उता हुन्छ।
भालुपहाड। ल हामी चाहिँ फर्किन लाग्यो अब यहाँबाट। मान्छे चढ्यो सबै। हेलो गाइज, अहिले फाइनली सबलाई छोडेर म चाहिँ भर्खरै घर आइपुगेँ। स्टिङमै छु गाडीको। हामी चाहिँ आज टक्सार सुत्केरी स्याइस्याइ गर्न गएको। सो गाइज, अब कस्तो लाग्छ भिडियो लास्टसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोस् त। Bye bye.